ज्यान फाले, तेरो आमालाई त बचाउन सकेन। तँलाई काखी च्यापेर यत्रो ठुलो हुर्काए बढाए यत्रो बनाए छोरा आज।
ए मलाई तिम्रो किचकिच सुन्दा सुन्दा हट्याएको भइसक्यो। धेरै किचकिच नगर मलाई। बिहानदेखि बिहान घर छोडेर गएको आउँदा श्रीमती घरमा छैन, छोरो घरमा छैन, कसलाई रिस उठ्दैन भन?
छोरा
तिम्रै कारणले हो मेरी श्रीमती माइत गयो कि तिम्रै कारणले, बुझ्यौ? एउटा बुहारी त गजाएर बस्न सक्दैनौ भने के नाथेको फलाउँछु तिमीले?
के भनेको छैन छोरा, के भनेको छैन छोरा तेरो श्रीमतीलाई मैले।
केही नभनिकन गयो नि, भनेकी छे कि तेरो बाउलाई घरबाट थपाइदे, नत्र म आउन उतै माइतमा बस्छु भनेर।
किन यस्तो भन्दैछस् छोरा, किन यस्तो भन्दैछस् आज?
तिम्रा ती कुकुरका आँसु नदेखाऊ है म माथि दया पलाउन्न। अब गए हुन्छ, जहाँ जान मन लाग्छ गए हुन्छ। तिम्रो लागि यो घरमा केही बास केही छैन, भएको सम्पत्ति जति सबै सिधायो।
कहाँ जाऊ छोरा, कहाँ जाऊ
टिबी रोगी भनेको छ, कहिले कुन हस्पिटल कहिले कुन हस्पिटल, पैसा के मेरो रुखबाट आएको छ? मैले पनि त सोध्न पर्छ होला नि, मेरा पनि त लालाबाला होला नि, भोलि बिहान मैले पनि त लालाबाले पाल्न पर्ला नि। तिम्रो उपचार गर्दैमा सबै सिधाउ।
छोरा? थाहा छ यो भाउलाई रोगी देख्दैछ छोरा, जुन भाउले तँलाई यही छातीमाथि राखेर
ए यस्ता भाउ चाहिन्न मलाई,
छोरा, यही छाती हो तँलाई, यही छाती हो, तैँले यही छातीमा दिसाब पिसाब गर्थिस्, यही हातले छोपेर तँलाई हिसाब किताबलाई फाल्ने गर्थे छोरा। अझ यही हात, यही छातीमा तैँले प्रहार गर्दैछस् छैन। कहाँ जाऊ छोरा, यो घर छोडेर म कहाँ जाऊ?
जहाँसुकै जाऊ जहाँसुकै जाऊ, जेसुकै गर, मलाई के मतलब तिम्रो? तिमी जस्ता बुढालाई पालेर बस्नुभन्दा त फालेकै ठिक छ।
भयो छोरा, भयो, पुग्यो।
पुग्यो, जाऊ जाऊ जाऊ, तिमी यो घर छोडेर जाऊ। मैले भनिदिएको छु, म भित्रबाट बाहिर आउँदा तिम्रो अनुहार देख्न नपरोस्, होइन भने जिउँदै आगो लगाइदिन्छु।
जा छोरा जा, भित्र जा, लिएर बच्चा र हानी मेरा टाउकोमा मार्दे, यही घरको कुनामा लगेर गाड्दे छोरा। तेरी आमा त यही घर छोडेर यही घरमा जलेर मरेर गए। आज यो घर छोडेर कहाँ जाऊ छोरा, कहाँ जाऊ म?
ए बाहिर बसेर अझै किचकिच नगरिराख है, तुरन्त यो घर छोडेर गइहाल, फेरि आउन नपरोस्।
म कहीँ जान्न छोरा, लिएर आमाहरू मार्दे मलाई। यही हातले आज यत्रो ठुलो बनाए मेरो छोरालाई। आज साथीमाथि प्रहार गर्दैछ, आफ्नै जन्म दिनेछ। कहाँ जाऊ छोरा, कहाँ जाऊ छोरा, कहाँ जाऊ? हे दैव, मार्देऊ मलाई।
लौरीको भरमा बस्नु छ घरमा कसैले हेर्दैनन्। लौरीको भरमा बस्नु छ घरमा कसैले हेर्दैनन्। छोराको बन्धन बुहारीको गनगन कसैले टेर्दैनन्। नगरी खानु नमरी जानु, नगरी खानु नमरी जानु, कच्चा यो चोलीमा पाउँदिन होस, लगाउँछन् दोष हरेक बोलीमा। लौरीको भरमा बस्नु छ घरमा कसैले हेर्दैनन्।
सक्दासम्म त सारा सृष्टि गरेर देखाए छोरा। हे दैव, मेरो छोरालाई कहिल्यै बुढो हुन नपरोस्, यसलाई कहिल्यै नराम्रो नहोस्। सानो नाति छ, त्यसको सधैँ ख्याल गर्नु दैव, सधैँ ख्याल गर्नु। हे दैव, सधैँ ख्याल गर्नु।
झरेर दाँत चपिन्न भात अड्किन्छ घाँटीमा। झरेर दाँत चपिन्न भात अड्किन्छ घाँटीमा। लागेर खोकी बल्न भयो कि, लागेर खोकी बल्न भयो कि, रुक्छ सास छातीमा, रुक्छ सास छातीमा। इष्ट र मित्र बल हुन्जेल आफ्ना बल सक्यो पराई। बस्दैछु रोई छैनन् नि कोही साथ दिने मलाई। दस नङ राखी आई दुनियाँ रिझाइ, दस नङ राखी आई दुनियाँ रिझाइ, नसक्छु गर्न काम। यही लौरी टेक्दै पनाती हेर्दै जप्दैछु हर।
हे दैव, मेरो छोरालाई कहिले दुःख नबनाए। त्यो सानै छ, अबुझ छ अझै, त्यसले केही बुझ्दैन प्रभु। त्यसलाई यो घरमा बसेर त्यसलाई नराम्रो हुन्छ भने म यो घरमा कहिले नजर पनि पार्दिनँ, त्यसको आँखा अगाडि कहिल्यै पर्दिनँ। सारा संसार त्यसको पक्षमा होस्, त्यसलाई कहिले नराम्रो नहोस्, त्यसलाई कहिले नराम्रो नहोस्। लाग्छु।
ल ल ल, यो मन्दिरको काम पनि कहिल्यै नभए नि। ल ल आहा ल, ओहो ल, माइला बा पूजा सकिन पाएको छैन, प्रसाद खान आइसकेछन्। ल ल ल, ए माइला बा होइन पूजा, ए माइला बा त होइन। ओहो राधे राधे प्रभु,
राधे राधे बाबु, मैले त चिनेन नि।
म यो यही मन्दिरको पुजारीमा सधैँ गाउँका माइला बा पूजा सक्न पाएको थिएन, पहिल्यै प्रसाद खान आउँथेँ। म त माइला बा सम्झेर धन्नै गाली गरेँ नि। अनि
होइन बाबु, म माइला बा होइन।
म हरिप्रसाद चाहिँ हो।
ए हरिप्रसाद पो हजुरको नाम? अनि कहाँदेखि पाल्नुभयो नि?
खै भा, तीर्थ जान भनेर हिँडेको, कहाँ पुगे पत्तो छैन अझै, कहाँ आइपुगे। झिलिमिली बत्ती देखेर कसैको भोज भतेर हो कि भनेर यसो एक घाँस पाउँछु कि भनेर भित्र प्रवेश हाले।
ए बुवा, कहाँ यो भोज भतेर हो र? यो त भगवानको आराधना गर्ने ठाउँ, भगवानको नाम सङ्कीर्तन गर्ने ठाउँ हो यो त। यहाँ त हिजोदेखि महायज्ञ लागेको छ यहाँ। यो स्कुलको स्तर उन्नतिको लागि, यो स्कुलको विकासको लागि यहाँ महायज्ञ लागिएको छ बुवा।
महायज्ञ लागेको छ अरे।
हो बुवा, हो।
ओहो, कुन ठाउँ पर्यो बाबु यो?
यो बुवा, यो घोराईको यो गिठे पानी भन्ने ठाउँ हो बुवा।
ओहो, यो म दाङ जिल्लामा पो आइपुगेँ बा।
दाङ आउनुभयो भने कहाँदेखि पाल्नु भएको कुन्नी?
ओहो, म त पूर्वदेखि आएको बा।
पूर्व कुन ठाउँ भन्नुहोस् त? अहिले त सामाजिक सञ्जालमा जताततै आफन्त खोज्ने चलन छ। बरु हजुरको पनि ठाउँ कहाँ हो भनिदिनुहोस्, बरु आफन्त बोलाइदिन्छु नि मैले।
भो बा, पर्दैन, यो दुखियालाई अब आफन्तीको कुनै जरुरत छैन बाबु। जुन बेला जरुरत थियो, जुन बेला आवश्यकता थियो, त्यो बेला आफन्त मैले आफन्त हुँदा हुँदै पनि गुमाइसकेँ बाबु।
आफन्त हुँदा हुँदै घुमाइसके रे।
आज बा भनेर बोलायो, मैले तिमीलाई छोराको दर्जा दिइसकेँ बाबु।
हो बुवा, मेरो पनि घरमा बुवा त हुनुहुन्न, पहिले परमधाम जानुभयो म सानै हुँदा अरे। त्यही भएर हजुरलाई देख्यो कि बुवाकै झल्को आयो मलाई त। अनि बुवा
के गर्नु बाबु, छन् भएन भने सारा घरभरि आफन्तहरू छन् र छैनन् भनौँ भने अहिले कोही पनि छैन। त्यस्तै छ,
होइन बुवा, त्यस्तो भयो चाहिँ के हजुरको?
केही भएको छैन बाबु, बस समयले ठग्यो। आफन्ती बिरानो भएको होइन, समय बिरानो भएको हो,
होइन बुवा, त्यस्तो होइन।
परिस्थिति बिरानो भएको हो। सबैको दिनमा, सबैको घरमा यो दिन आउँछ बाबु, यो परिस्थिति आउँछ। छोरा,
हजुर बुवा।
आज साह्रै थाकेको छु, यति कुनातिर कतै बास पाइँदैन बाबु।
ए बुवा, कुनातिर भन्नुहुन्छ? म त हजुरलाई मेरै घरमा बास दिन्छु नि अहिले त।
हो,
बरु तपाईँका आफन्त कोही छन् बोलाउन पर्ने भने बरु मैले बोलाइदिउँ हजुर।
पर्दैन बाबु, म त तीर्थ हिँडेको तीर्थयात्री हो, जहाँ जान्छु। आज तिमीले भा भनेर बोलायो, तिमी आफन्ती भयो। भोलि अर्को स्थानमा गएर कसैले बाजे भनेर बोलाउला, त्यसको बाजे भनेर बसाउला। मलाई अब आफन्तीको केही जरुरत छैन बाबु।
हे बुवा पनि कस्तो कुरा गर्नुहुन्छ, म छु नि हजुरको लागि, म के छोरो होइन?
अनि बरु हो बाबु, साह्रै खुसी लाग्यो,
हजुरहरू जस्तै बुवा आमाहरूको लागि ठाउँ ठाउँमा वृद्धाश्रम बनेको छ बुवा। तर तपाईँलाई त्यो वृद्धाश्रममा होइन, हजुरलाई मैले आश्रय दिन्छु बुवा, मैले।
साह्रै खुसी लाग्यो। तिमी जस्ता सन्तानहरू पनि यो संसारमा जन्मिएका रहेछन् बाबु, साह्रै खुसी लाग्यो। अनि के का लागि लगाएका रहेछन् बाबु यो यज्ञ?
यो यज्ञ त बुवा यहाँको स्कुलको स्तर उन्नति अनि समृद्धि, यहाँको गुणस्तर गराउन, अन्त यहाँका विद्यार्थीहरू सबै बाहिर गएर निजी स्कुलमा पढ्न, यो सरकारी स्कुल, यो स्कुलमा पनि निजी स्कुलमा जस्तै अङ्ग्रेजी भाषा अलि राम्ररी पढाउन सकियोस्, त्यही किसिमका त्यो अङ्ग्रेजी शिक्षा पढाउने शिक्षिकाहरू शिक्षकहरू यो ठाउँमा राख्न सकियोस् भनेर अक्षय कोष निर्माण गर्नको निमित्त लगाइएको महायज्ञ हो बुवा यो।
आहा, कति राम्रो कुरा। जबसम्म शिक्षा राम्रो दिन सकिँदैन, जबसम्म संस्कार राम्रो दिन सकिँदैन, यदि शिक्षा र संस्कार राम्रो दिन सकिएन भने सन्तान गतिलो हुँदैन। यदि सन्तान गतिलो भएन भने म जस्तै दुःख पाएर हिँड्नुपर्ने परिस्थिति सारा सारा जगतमा रहनेछ। त्यसैले सबैभन्दा पहिला त छोराछोरीहरूलाई शिक्षा र संस्कार दिनुपर्छ।
हो बुवा हो, राम्रो शिक्षा राम्रो संस्कार सिकाउन सकियो भने हजुर जस्ता कैयौँ कैयौँ वृद्ध वृद्धाहरूलाई यो आफ्नो घर छोडेर बाहिर जान पर्दैन बुवा।
हो बाबु, साह्रै खुसी लाग्यो। अनि दानहरू पनि सङ्कलन गर्ने गरेछन्।
हो बुवा हो, दान केही दानहरू यहाँ सङ्कलन गरिँदैछ।